गाइस, यो चाहिँ अर्ग्यानिक हो, 80.5 करोडको चुल्हा। यो चाहिँ सिङ्गडाको पत्ता फ्राई हानिँदैछ।
पानी।
गाइस, यो चाहिँ घरको अर्ग्यानिक खोर्सानी हो, डल्ले। दामी छ डल्ले खोर्सानीहरू। यो चाहिँ भुटानको खोर्सानी हो। भुटान कुन? भुटान चिराङबाट लिएको बिउ। बिउ पनि थोरै महँगो होइन। खोइ यहाँ बोडीहरू, आमामा। किन्ने भने आउनु होला तपाईँहरू। 10 रुपियाँ एलबी बोडी। टिप्दिउँ बोडी। सेतो खालको बोडी, यसरी रातो खालको रहेछ। यता खोर्सानी, यता पनि छ खोर्सानी। यो चाहिँ सुकाएको खोर्सानी, यो बिउ राखेको, पछि कोलाको बोट। गाइस, म चाहिँ घर हेर्दैछु हो। जग्गा ठुलो भएको, पछि यस्तै सागबारी बनाउनु लागि, किनकि यता सानो भयो नि त जग्गा, पछि ठुलो 5-6 एकड भएको चाहिँ हेर्दैछु घर, होइन। तपाईँले देखिनु भएको छ भने भनिदिनु होला कृपया गरी।
सबै उयोसँग टिको पत्तासँगै।
आउनु होला गाइस, खोर्सानी सेलमा छ। यो चाहिँ अमरे फार्म हो, अमर फार्म। ड्राई फार्म पनि छ होइन। हाम्रो बाउको नाम अमर, अमर फार्म हो यो चाहिँ। कृपया गरी आउनु होला। केजीको मात्र 50 रुपियाँ केजी हो। यो चाहिँ ठुलो खालको खोर्सानी पलाउँदो रहेछ। यो चाहिँ लामो खालको सिस्नो, आउनु होला सिस्नो लिनु, सिस्नो लिनु आउनु होला गाइस। सिस्नो पनि छ है टन्नै। सिस्नो भयो, लौका पलाउँदैछ। लौका, पालुङ्गे, होइन, यस्तै छ बारी सानो भए पनि पलाउँदैछ। अब तपाईँको लागि दसैँ तिहार आउँदैछ, यो फुल पनि सेलमै छ, आउनु होला किन्नु लागि। दसैँ आइरहेको छ गाइस, तिहार पनि आउँदैछ। यो फुललाई चाहिँ एउटा डोलै बोटलाई चाहिँ लगभग 15 रुपियाँ दिँदा हुन्छ। गाइस, यो चाहिँ अर्ग्यानिकै अर्ग्यानिक, लोकल हो लोकल। धराने सुँगुर भने जस्तै यो चाहिँ अमरे फार्म खोर्सानी आउनु होला। पछि मेरो गाउँ भयो भने नाम चाहिँ त्यही हो, अमर फार्म। ए
उस्तो खुट्टा पुग्दैन।
धेरै धेरै माया छ। हाम्रो स्विटीले नै हेल्प गर्छ है खोर्सानी टिप्नु। हाम्रो बडीगार्ड हो स्विटी चाहिँ। स्विटी, ओइ खान्छस् त नो भाटा नो, त्यसले त मैला खाइरहेको त भात।
यो चरालाई दिएको पनि पुग्दैन त सिलाउँदैन अहिले म।
ए बोडी गाइस, बोडी हेर्नु है, बोडी फल्दैछ, काँक्रा बोडी। यसो के को बोट रहेछ। यो ग्यासको प्रोफिन कसको हो? लौका छैन उता पछाडि? ल यता आइज यता। भाटा ल भाटा। त्यहाँ रहेछ लौका, फर्सी रहेछ। यो चाहिँ टिपिहालेको किनकि गाइस, यो नाइफ यो चाहिँ ल। ओइ, यहाँ फर्सी फलाउँदैछ है चिचिला। भनिरहेको छु तपाईँलाई हरेक दिन। थोरै महँगो महँगो जुत्ताहरू झुन्डाउनु भएको छैन आमा पापाले मेरो। आमामा। एकचोटि हाल्ने होला जुत्ता होइन, त्यहाँदेखि सबै धेरै जुत्ता भएर होइन, यो हाल्नु नै पाएन राम्ररी। बाहिर फ्यालेको थियो, बाहिर राखेको थिएँ, बाबुआमाले यसरी झुन्डाइदिएछ। यो महँगो जुत्ताको अनुसार पनि योपालि चाहिँ धेरै फलाएछ, ठिकै छ, गुनासो छैन। स्विटी आइज। बाइक पनि सेलमा छ, तपाईँलाई चाहिन्छ भने। उयो एउटा छ त अर्को। छिपेको राम्रो होइन। उयो टिपेको लौका।
स्विटीले भनेपछि हुन्छ।
लौका।
नटिप्न हौ।
खाने त सेट गाइस, आजभन्दा 10 वर्ष पछाडि एउटा उयो फटेङ्ग्रा देखिआयो। यो फटेङ्ग्रा गाइस, 2011-12तिर यस्तो पिठगाडी कुदिन्थ्यो, आफ्नो कुखुरालाई चारो भनेर टिप्नु यस्तो फटेङ्ग्राहरू। अहिले धेरै दिन पछाडि यसरी देखियो परेवा, ए परेवा भनेको छु, फटेङ्ग्रा। गाइस, 10 वर्ष पछाडि फटेङ्ग्रा देखियो फेरि। आजभन्दा 10 वर्ष अगाडि होइन, आजभन्दा 10 वर्ष पछाडिको फटेङ्ग्रा आज देखिँदैछ अमेरिकामा। नेपालमा 2012-11तिर त नि गाइस, यस्तो फटेङ्ग्रा कुखुराको चारो भनेर खोज्नु थोरै गइन्थेन। अनि आज देखियो 10 वर्ष पछाडि होइन। पत्ता कस्तो मजाले खाइदिइरहेछ यार, यसले मिलाएर खाइदिइरहेछ पत्ता पनि। अब कुखुरा त पालेको थिएँ पहिला, अहिले छैन। कुखुरा हुनु भए तँलाई कुखुरालाई दिन्थेँ होइन टिपेर, तर अब छैन। अब तँ खा पत्ता, कति खान्छस्। अब उयो स्विटीलाई देखाएनेले मारिहाल्छ। हेर्नु ल, म देखाइदिन्छु। स्विटी, यहाँ आइज, यहाँ आइज, पक्र, यहाँ आइज, यहाँ आइज, छिटो आइज। आइज, ऊ। हेर्नु न गाइस, हेर्नु, यहाँ, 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 इ, यहाँ, इ, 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 यहाँ, इ, पक्र, यहाँ, इ, यहाँ, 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 यहाँ आइज, यहाँ आइज, यहाँ, इ, यहाँ आइज, इ, यहाँ, इ, यहाँ आइज त, ल, ल, ल। यहाँ आइज न, यहाँ, यहाँ, इ, इ, ल, इ, ल, इ इ यहाँ इ इ इ यहाँ हेर्न है, इ इ यहाँ यता इ इ इ इ हेर्नु गाइस, हेर्नुहोस् यहाँ सुरीलाई इ इ उ हेर्नु गाइस, हेर्नु। कहाँ गयो स्विटी? यहाँ कहाँ पुग्यो त्यो? हेर्नु गाइस, कस्तो यता सिकारी छ कि स्विटी। ए हरा त एकछिन यहाँ यहाँ आइज।